होला। हामी अगाडिको स्तम्भ उद्घाटन महानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङ राईज्यू र उप ऐन्द्र बेगाज्यूलाई हामी सो स्थानमा उद्घाटन गरिदिनुको लागि हामी अनुरोध गर्नेछौँ। त पहिला
अवश्य पनि यति बेला मेयर साहबलाई खाली खुट्टै देख्दैछौँ।
ल मेयर साहब र उपमेयर साहबले चाहिँ खोलिदिनु हुन अनुरोध गर्दछौँ। ल thank you, ल धन्यवाद। थोरै यो मूर्तिको बारेमा म बोलिदिनै पर्छ होला, किनकि यहाँहरूलाई कन्फ्युज भइरहेको हुनसक्छ।
मेयर साहब र उपमेयर साहबले चाहिँ
भाइ अलिकति
यो चाहिँ सबैभन्दा पहिला गिटी कुट्ने काम मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत यो पानी ट्याङ्की निर्माण गर्दाखेरि उहाँहरूले सुरु गर्नुभएको थियो, त्यो कथालाई समेटिएको छ। अनि अन्य उहाँको जिउ हेर्नुहुन्छ, शरीर हेर्नुहुन्छ, सबै कुरामा चाहिँ एउटा यस्तो छ कि हामीले हजारौँ बिरुवा रोप्यौँ, त्यसको अर्थ रहेको छ, कुरा बुझ्नुभयो। अनि त्यसैपछि ग्रिन मान्छे, सायद अहिलेसम्म ग्रिन मान्छे र हरियो मूर्ति पहिलोचोटि यो स्ट्याचु रहेको छ। यो कथा, यो मूर्तिले धेरै कथा बोकेको छ। यहाँ व्यक्तिदेखि मान्छे, मानव सबै छ। यी हातहरू हुन् उसका, रुखका, हेर्नुहोस् है त, हामी रुखलाई काटिदिन्छौँ नि त, तर उहाँलाई एक प्रकारले सम्झिदिनुहोस्, मान्छेको हात काट्नु जस्तै हो। यो प्रकृति हो एउटा। हामीले मेयर हर्क साम्पाङज्यूको अभियानमा 32 लाख बिरुवा रोप्यौँ, उहाँको सम्मानको लागि, त्यो श्रमदाताहरूको सम्मानको लागि पनि हो यो कुरा बुझ्नुभयो होला नि। यसरी बिरुवा हामी रोपेको अर्थ यसले दिन्छ। अब हेर्नुहोस् कि मानिसको जिन्दगी र सङ्घर्षहरू, मेयर उपमेयरज्यूले धरानलाई बनाउन कति सङ्घर्ष गरिरहनु भएको छ अहिले, होइन? यता हात काटिन्छ, उता हात काटिन्छ, कता काम बिग्रिन्छ, हरेक कुरा सहेर पनि उहाँहरू बाँचिरहनु भएको छ, होइन? यो नेपाली टोपी, यो चाहिँ हिमाल अरे के, मैले त्यसरी बुझेको थिएँ, हिमालको आकृति अरे नेपालको डिजाइन चाहिँ जसले गर्नुभएको थियो राम्रो गर्नुभएको छ, त्यो त्यसरी कन्सेप्ट गरेको छ। अनि यो चाहिँ एउटा प्रकृति भइहाल्यो, अनि मानव शरीर, अनि एकजना श्रमदाता, यो सबै श्रमदाताहरूको सम्मानको लागि बनाएको मूर्ति। र उहाँले हरेक दुःख सुख सहेर पनि यो माथि फेरि यो बिरुवापछि यो कटिङ हुन्छ, बन्साइ हुन्छ, बाँचेको छ कि एउटा प्लान हुन्छ कि, कुरा बुझ्नु भएन। धेरै चाहिँ यसले धेरै बोलेको छ, बनाउनु यता पनि जानु पर्ला, उतापट्टि फेरि पाइप बोक्दै गरेको।
अब चाहिँ पाइप बोक्दै गरेको चाहिँ मूर्तिको पनि आज अनावरण।
मैले अलिकति बोल्नै पर्छ है त। मेयर साहब कुनामा आइदिनुहोस्, अनि हाम्रो उद्योग वाणिज्य सङ्घको सरहरूलाई मैले राखेको थिएँ, यता पनि आइदिनुहोस् है त। माफ गर्नुहोला, आज मैले धरानको उद्योग वाणिज्य सङ्घको दुईजना सरहरूलाई पनि यहाँनिर उपस्थित गराएको छु, किनकि धरानको विकासमा हामी सबैजनाको सहकार्य र सहभागिता र समन्वयतामा काम पक्कै पनि हुनेछ। यति धेरै काम यहाँनिर चाहिँ हामीले गरिसकेको छौँ। यो एउटा पर्यटन उद्योग हो, यसले धेरै धरानलाई आय आर्जन पनि गरेको छ। यो अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि मूर्ति हामीले निर्माण गरेको छौँ। यो कसैको प्रतिमा, कसैको मूर्ति, कसैको अनुहारसँग मिल्न गएमा त्यसलाई संजोग ठानिदिनु होला। जो जसले हेर्नुहुन्छ म भनेर सम्झिदिनु होला, जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको छ, जसले नैतिक रूपले सहयोग गर्नुभएको छ, जसले भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छौँ। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ, म उहाँहरूको नाम पनि पढेर यहाँनिर थोरै नै वाचन गरिदिन्छु, पर गएर। ल ठिक छ। त्यसो भएदेखि अब अहिले हाम्रो अध्यक्षज्यू, भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु हुन आउनु गर्छु। मेयरज्यूले तानिदिनु होला, त्यो उहाँले गरिदिनुहोस्। ल thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है हामी धरानेवासीहरूको। Thank you, धन्यवाद। त्यसै गरी अब हामी चाहिँ उता चाहिँ हाम्रो प्रथम लेडी महिला निर्मला मेम र धरान सुनसरीका किराँत राई अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। हजुर यतै बसिदिनुपर्छ कि एकछिन है, यहाँ भिड हुन्छ होला। ल होइन तपाईँहरू एकछिन है त, म यताबाट थोरै गर्नु त पऱ्यो होला है।
एकछिन बोल्नुहुन्छ होला, एकछिन बोल्नुहुन्छ होला।
यो पनि मूर्ति हजारौँ श्रमदाताहरूले तपाईँ हामी लगायत कसैलाई आर्थिक, नैतिक, भौतिक सबै रूपले चाहिँ सहयोग साथ गर्नुहुने र यो अवस्थामा धरानको अहिलेको परिस्थिति बनाउन सफल हामी भएको छौँ। उहाँहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि, अहिलेसम्म स्टिल ढुङ्गा बोकिरहनु भएको थियो तपाईँहरूको सम्मानको लागि।
तपाईँले सम्झिनु होला, मेरो हो, मेरो दिदी, मेरो आमा, मेरो सबैले त्यो सम्झिदिनु होला। कसैसँग अनुहार मिल्छ भनेदेखि त्यो कथा तपाईँसँग मिल्यो, त्यो त्यसरी हेरिदिनु हुन अनुरोध गर्दछु। म यो पनि अनावरण गर्नको लागि म्याडमलाई अलिकति भेट्नुहुन्छ ल, ठिक छ, ल त माथि बसिदिनु होला। ल तानिदिनु हुन अनुरोध गर्दछु। Thank you. ल राजेन्द्र सरले उता तानिदिनुहुन्छ। ल धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथावस्तुले मागे अनुसारको मूर्ति हामीले निर्माण गरेको छौँ। हजुर हजुर। अब चाहिँ हामी फेरि बिचको स्तम्भ ओपन गर्नको लागि मैले भनिहालेको थिएँ, हाम्रो श्रमदाता साथीहरू अगाडि आइदिनु होला पहिलो स्टेपमा। श्रमदाता साथीहरू, दिदीबहिनीहरू आइदिनु न, आइदिनुहोस्। हाम्रो साथीहरू आइदिनुहोस्। ल सबैजना दिदीबहिनीहरू, पार्वती दिदी आउनुहोस् अध्यक्ष होइन, हाम्रो अध्यक्ष आउनुहोस् ल, महिला सङ्घको अध्यक्ष उहाँले मेन त्यहाँ तपाईँले ल दिदी ल ठिक छ जानुहोस्। अनि सबैबाट जान साइडबाट बोकिदिनुहोस् है श्रमदाताहरू। यो चाहिँ सबैले उद्घाटन गरेको हो। ल ल अलिक साइडबाट तान्दै जानु होला, अरू भाइहरूलाई तानिदिनु होला, सहयोग गरिदिनु होला। यसलाई जोडाइदिनुहोस्। ल उताबाट तानिदिनु होला साथीहरूले। यो पनि मूर्ति हामी हजारौँ श्रमदाताहरूको हात, जो जसले बेल्चा दिनुभयो, जो जसले बेल्चा चलाउनु भयो, जो जसले तन मन धन बल दिएर धरानको विकासमा सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि र जो जसले आज जस्तै खटेर दिनरात खटेर चाहिँ हाम्रो धरानको विकासको लागि अवरोध खट्नुहुने श्रमदाताहरूको लागि। त्यसै गरी माथिको पनि तानिदिनुहोस् है, माथिको पनि तान्ने त्यो सिस्टम बनाएको थियो। ल माथिको पनि तानिदिनु होला। पानीले टारेर समस्या भयो होला, तानिदिनुहोस्, चुडे चुडिन्छ। Thank you. यी हाम्रा हातहरू कहिले पनि थाक्ने छैन, यी हाम्रा साथहरू कहिले पनि थाक्ने छैन। हाम्रा यी प्रगतिका जुन हाम्रो यो इतिहास, यो हाम्रो जुन काम कहिले पनि मेटिने छैन। सबै श्रमदाताको सम्मान र सम्मानमा निर्माण गरेको श्रम संस्कृतिको स्तम्भ अनावरण गरिदिनु भयो। सबैजनालाई धन्यवाद। मेयर साहबलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँनिर एउटा छ बाँकी, हाम्रो अनलाइन मिडियाका अध्यक्ष स्वर्णिमज्यू हुनुहुन्छ हुन्न, भैरवजी हुनुहुन्छ हुन्न? ठिक छ, उहाँहरू आउनु भएन, किन आउनु भएन? विशेष दिनरात खटेर मेयर हर्क साम्पाङज्यूको अभियानमा उहाँहरूको नाम हामीले यहाँनिर राख्ने कोसिस गरेको छौँ, उहाँहरूलाई पनि सम्मान गरेको छौँ। Thank you very much. त्यसै गरी अब भने हामी स्टेजतिर लाग्नेछौँ। धन्यवाद।
चाहिँ श्रमदान चौतारीको चाहिँ आज उद्घाटन भएको छ।
व्यथालाई बुझेर तपाईँले हामीले चाहेको कथावस्तुको मूर्ति निर्माण गर्न सहयोग गरिदिनु भएको छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा निर्मित श्रम संस्कृति पार्कमध्ये श्रम चौतारी पार्कको आज चाहिँ समुद्घाटन कार्यक्रम।
उहाँको आफ्ना आफन्तहरू यहाँ आउनु भएको होला। हामी नाम त लिन सक्दिनौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी क्रमशः हामी पाइप बोक्दै गरेको मूर्ति कसले निर्माण गरिदियो भनेर यहाँ म भन्न चाहँदैछु।
पाइप बोकिरहेको, ढुङ्गा बोकिरहेको, बेल्चाहरू बोकिरहेको हेर्नु होला। यसरी चाहिँ हेर्नु होला, स्ट्याचुहरू देख्न सक्नुहुन्छ।
उहाँ हुनुहुन्छ डोनर, मूर्ति सम्झनेकर्ता हुनुहुन्छ बुबा प्रेमबहादुर
यहाँ गिटी कुटिरहेको, सुरुमा चाहिँ यो यसरी गिटी कुट्न सुरु भएको थियो। मेयर साहबको श्रमदान अभियान अन्तर्गत चाहिँ सुरुमा चाहिँ गिटी कुट्ने कार्यक्रम सुरु भएको थियो।
इलुम्बा, आमा हुनुहुन्छ शान्ता लिम्बू खिम इलुम्बा। त्यसै गरी परिवार सदस्यहरू श्रीमती ज्योति इलुम्बा, भाइ हुनुहुन्छ प्रवेश इलुम्बाङ, छोरी हुनुहुन्छ जेनी साई नगरपालिका वार्ड नम्बर 5 कुन्ताङ जिल्ला शङ्खसभा हाल युके हुनुहुन्छ।
तसर्थ पहिलो सुरुमा चाहिँ यही गिटी कुटेको चाहिँ मूर्तिको अनावरण भएको थियो भने त्यसै गरी श्रमदानमा प्रयोग हुने गैँती, बेल्चा यसरी चाहिँ यहाँ राखिएको छ स्ट्याचुको रूपमा।
उहाँहरू हाल तमरा। उहाँहरूले चाहिँ यो पाइप बोक्दै गरेको कथावस्तुसँग मिल्ने कथापात्रको मूर्ति निर्माण गरिदिनु भएको छ।
र हातहरू, धेरै हातहरू श्रमदाताज्यूहरूको हातहरूमा चाहिँ गैँती बेल्चाहरू रहेको छ। त्यसै गरी नेपालको नक्सा पनि रहेको छ।
उहाँको सम्पूर्ण परिवारलाई धन्यवाद।
नेपालमा बसेका हाम्रा श्रमदाता, मेहनती श्रमदाताज्यूहरूको यसरी स्ट्याचु अथवा हातमा चाहिँ गैँती बेल्चाहरू राखिएको छ।
त्यसै गरी उहाँको पितृहरूले आत्मशान्त प्राप्ति गरोस्। धेरै धेरै धन्यवाद। अब भने ढुङ्गा बोक्दै गरेको श्रमिकको सम्मानमा निर्माण गरिदिनु भएको मूर्ति उहाँको परिवारजन दाता हुनुहुन्छ श्रीमान धनबहादुर राई, छोरा नाति बुहारी हुनुहुन्छ अभिषेक राई, मेलिना राई।
यहाँ पाइप बोकिरहेको, म श्रमदाता भनेर पाइप बोकिरहेको
त्यसै गरी नातिनीहरू जे त्यसै गरी अब भने उहाँ हुनुहुन्छ पोखरावासी हाल युके उहाँ हुनुहुन्छ श्री मनबहादुर, श्रीमती कुनमाया गुरुङ।
यसरी चाहिँ पहिलो पटक चाहिँ गिटी कुटेर चाहिँ श्रमदानको सुरु भएको थियो। त्यसै गरी महिला दिदीबहिनीहरूको लागि चाहिँ श्रमदान गर्नुभएकोमा चाहिँ यसरी गिटी कुट्ने महिला दिदीबहिनीहरूलाई पनि यसरी चाहिँ
हाम्रा समस्त पितृहरूको, उहाँले भन्नुभएको छ, हाम्रा समस्त पितृहरूको सम्झना स्वरूप बाजे बोजू स्वर्गीय
स्ट्याचु निर्माण गरिएको छ।
पर्ति गुरुङ, साइली सही गुरुङ, बोजू स्वर्गीय शान्ति गुरुङ, बाबा संसरी गुरुङ, सानसरी गुरुङ, बाबा हुनुहुन्छ स्वर्गीय बिरखलाल गुरुङ, आमा स्वर्गीय चन्दु गुरुङ।
महिला दिदीबहिनीहरूको सम्मान स्वरूप चाहिँ।
त्यसै गरी भूपू प्रधान पञ्च स्याङ्जा जिल्ला सभापति, मामा ससुरा स्वर्गीय सुश्री। उहाँहरूको सम्झना, उहाँहरू पितृहरूको सम्झनामा चाहिँ धेरैजना पितृहरू हुनुहुन्छ। उहाँको आत्माले शान्ति प्राप्त गरौँ। उहाँ सौजन्यकर्ता हुनुहुन्छ। आमा भीम सोरी गुरुङ, छोरा ज्वाइँ हुनुहुन्छ मनबहादुर गुरुङ, मनबहादुर गुरुङ। त्यसै गरी बुहारी छोरी कुनमाया गुरुङ, नातिहरू हुनुहुन्छ प्रसाद गुरुङ, प्रदीप गुरुङ, ठेगाना पुर्ख्यौली घर पुतली बजार, नपा बेलुका चोर सिमल्या स्याङ्जा। उहाँको पुर्खौली घर स्याङ्जा रहेको छ। स्याङ्जाको माया हेर्नुहोस् त कति टाढो होला स्याङ्जा है। स्थायी महाराज निवासी हुनुहुन्छ विनोद चामलिङ राई, छोटाङ बिक्तेल नेर्पा 6। त्यसै गरी यो कलरहरू गर्न भाइलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। उहाँ चाहिँ स्केच आर्टिस्ट र पेन्टिङ आर्टिस्ट र अब मूर्ति पनि मलाई गुरु थाप्दै हुनुहुन्छ, उहाँलाई अग्रिम बधाई दिन चाहन्छु। त्यसै गरी सहयोगी हेल्पर भाइहरू छ, सम्मान गरिदिनु अनुरोध छ। भिडभाडमा हेर्नु न, यहाँ उपस्थित हुनुहुन्न जसकुमार राई, जसले चाहिँ ठुलो काम गर्नुभएको छ, धेरै महिना लाएर पुगेको छ। त्यसै गरी यहाँको सहयोगी मिस्त्री भाइ हाम्रो हेल्पर आर्टिस्ट हो जयकुमार राई। अगाडि जाउँ न, अगाडि मैले अगाडि ल्याउनु खोजेको कि अलिक अगाडि है ल चिन्नु पनि छ। त्यसले गर्दा यो पर्यटकीय स्थल मूर्तिमय बनाउन सफल भएको छौँ। Thank you very much. म धरान महानगरपालिका भनेको एउटा घर हो, एउटा परिवार हो। त्यसैले गर्दा मेयर साहब र उपमेयर साहबलाई विशेष गरी तपाईँहरूले जुनै काम गर्दा पनि एक आपसमा समन्वय गरेर, सहकार्य गरेर, त्यसलाई सुझाव सल्लाह लिएर अनि धरानको अन्य विकासहरूमा कसरी अग्रसर गर्नुपर्छ सबै वडा अध्यक्षहरू सबैजना मिलेर त्यहाँ तपाईँहरूभित्र बाँच्नुहोस्, तपाईँहरूको कुरा माझ्नुहोस्। धान पनि नकुटी चामल हुँदैन अरे। त्यसले गर्दा निष्कर्ष निकालेर विकासको क्रममा तपाईँहरू जानु हुन यो जीव जन्तुले पनि अनुरोध गरेको छ है। यो कुरा यहाँले पनि मनन गरिदिनु होला। त्यसै गरी यो जीव जन्तु जुन हामीले जङ्गल बनाउन भने चाहिँ मेयर हर्का साम्पाङज्यूले चाहिँ जङ्गलको हरियाली जङ्गल, यो हरियाली पार्कको परिकल्पना गर्नुभएको थियो नि त। हरियाली पार्क बनाएपछि यसरी जीव जन्तुहरू आउनुहुन्छ हाम्रो छेउछेउमा, हामीलाई पनि माया गर्छ। जीव जन्तुले चाहिँ हामीलाई उहाँहरूको काखमा राख्छ के, काखमा बस्नु भएको छ नि त होइन। त्यसरी हामी जीव जन्तु यहाँ पारितिर तपाईँले चाहिँ हरिणको मात्रै मूर्ति बनाउनु पाएन छ, सरी, उहाँहरू नजिकै आएर बस्दिन्छ के। भोलि पर्सि तपाईँले धेरै जीव जन्तु यहाँ बनेको नजिकमा आउँछ है, हामीलाई ठिक लाउन पनि आउँछ है फेरि। अब हो यो उद्घाटन गर्नको लागि जो जो जुन ठाउँमा बस्नु भएको छ सबै श्रमदाताज्यूहरू, अतिथि महानुभावहरूले आफ्नो पछाडि के रहेछ खोलेर अनावरण गरिदिनु हुन अनुरोध गर्दछु। Thank you very much. Mina Simlok दिदीज्यूबाट नै अनुरोध गरेँ, तपाईँको अगाडि जे छ सुरु गरौँ, किनकि ढिलो हुँदैछ कि सबैले होइन, ढिलो हुन्छ।
अनि चाहिँ
ल सबैले आफ्नो ठाउँमा जानु होला। सबैजना अतिथि है, आजदेखि प्रमुख उपप्रमुख अतिथिहरू सबैजना अतिथि अतिथि हाम्रो नजरमा।
उपमेयरज्यूको र विजय स्वरूपमा भालु पर्यो, मेयर साहबको सुगा पर्यो, सुगा।
Thank you very much, thank you very much. सबैजनालाई बधाई छ, सबैजनालाई बधाई छ, धन्यवाद। यति मुस्लिम काम हामीले निर्माण गरेको छौँ, तपाईँहरू मिलेर निर्माण गरेको छौँ। फलानु गरिदिनु बस्नु होला म यति अनुरोध गरेँ।
हाम्रो मिना नानाको भागमा भाले पर्यो, भाले।
यो चाहिँ दाताहरू आफ्नो कलाकृतिहरूको पूजाआजा गरिसक्नु भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो उहाँहरूको सहयोग र साथले गर्दा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उल्लु परेछ उहाँहरूलाई, ए चिल पर्यो उहाँहरूलाई चाहिँ।
जुन फुल संरचना बनाइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। ढिलो चाहिँ होइन, न्यु दर्जे वडामा हुनुहुन्छ
हिउँ भालु परेछ। यता चिल रहेछ यहाँ चाहिँ।
जो सदस्यमा रहनुहुने सबै दाताहरूलाई पनि धन्यवाद।
फाले। यो चाहिँ डाइनोसर रहेको छ, डाइनोसर।
अब भने कार्यक्रम अगाडि बढाउन चाहन्छु। इन्टरभ्यू कतै पनि नलिदिनु होला, मेयर साहबले सिकाएको सुन्नु होला, धेरै छ है त।
यो चाहिँ उल्लु रहेको छ, उल्लु। भालु रहेको छ, भालु।
39 हप्ता पुर्याउनु भएको छ जो
साथै हाम्रो प्रथम लेडी निर्मला म्याम र उद्योग वाणिज्य सङ्घबाट आउनुभएका अध्यक्षज्यू, किराँत राई आयोगका अध्यक्ष हाम्रो राजेन्द्र दाजु र 4 नम्बरका वडा अध्यक्षज्यू हाम्रो धनबहादुर सर। र आज म कता कता अलिकति यो पनि भइरहेको छु। मेरो जीवनको पहिलो यो यसरी मन्तव्य भन्दा पनि मेरो आमा पनि उपस्थित हुनुभएछ, अचानक टाढा घुमेर आइपुग्नु भएछ। मेरो आमाको अगाडि आज अलिकति बोल्न पाएँ के के भन्ने अलिकति कहाँ कतै उ पनि भएँ होइन। एनिवेज, सम्पूर्ण उपस्थित हुनुभएको श्रमदाताज्यूहरू, अतिथिहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। यो धरानमा श्रम अभियान चलिरहेको अहिले 3 वर्ष भइसकेको छ। श्रमपिता हर्क साम्पाङज्यूको नेतृत्वमा हामीले अभियान चलाइरहेका छौँ। अभियन्ताको साथमा कठोर श्रम पनि गरिरहेका छौँ हामीले। र हिजो अस्ति चाहिँ को आधारित हामीले श्रम स्तम्भको निर्माण गऱ्यौँ। त्यो श्रम स्तम्भ चाहिँ मैले बुझेको र मेयर साहबले मलाई अलिकति निर्देशको अनुसार चाहिँ एउटा नेपालको इतिहासमा श्रमको उद्गम स्थल चाहिँ धरान सहर हो भनेर चिनाउनलाई, विश्वभरि चिनाउनका लागि एउटा ठुलो म्यासेज थियो। र त्यो पनि अस्ति हामीले एक हप्ता पहिला मङ्गलबार नै त्यसलाई हामीले चाहिँ अनावरण गऱ्यौँ। र आज फेरि यहाँनिर हामी श्रम चौतारीमा मेयर साहब लगायत धेरै जनप्रतिनिधिज्यूहरू, व्यक्तित्वहरू हामी उपस्थित भएर आज यो कार्यक्रममा उपस्थित छौँ। र म सम्पूर्ण श्रमदाताहरू, कोही श्रमदाताज्यूहरू देश विदेश पुग्नुभयो होला, कोही कहाँ पुग्नुभयो होला, कोही स्वर्ग हुनुभयो होला, उहाँहरूलाई पनि म सम्झन चाहन्छु एउटा श्रम लिडरको नाताले। र सायद हामी यहाँ भोलि रहला नरहला, मेयरको साम्पाङ पहिला पनि मैले भनेको थिएँ, यो देशमा अलिक राजनीतिभित्र घुस्नु पर्यो। यो देशमा लेनिनवाद, मार्क्सवाद, माओवाद त धेरै वर्ष पहिला यो देशले स्वीकार गर्यो, तर अब हर्क साम्पाङ भन्ने कुरा म व्यक्ति लिँदैन, एउटा वाद रह्यो। अब यो देशले पनि हर्कवाद स्वीकार्छ भन्ने म ठुलो आशा राख्दछु। किनभने एउटा वाद भनेको एउटा सिद्धान्त हो, त्यो सिद्धान्तमा टेकेर हामीले यो राष्ट्र, संस्था, एउटा देश चल्नुपर्छ। त्यो भएर त्यही आज पदचाप गरेर नै आज हामी यो ठाउँमा छौँ। श्रम चौतारी, गोर्खा चौतारी, श्रम संस्कृति पार्क, होइन, थुप्रै यस्तो चिजहरू छ। हामीले कोका 1 पाइप बोक्दै गरेको छ, कोका अभियान 1 अभियान 2 पनि हामीले सक्सेस गरेर विश्वमा इतिहास रचेका छौँ। र यो 3 वर्षमा हामीले गरेको काम अझै 2 वर्ष छ। यो 5 वर्षभित्र भएको हाम्रो यो धरानले गरेको कामलाई पक्कै पनि नेपालको इतिहासमा कोरिनै पर्छ भन्ने म यो सम्पूर्ण आज मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु।
गर्न उचित हुन्छ र यो पनि एउटा उद्योगमै पर्छ। यो उद्योगले चाहिँ यो त सार्वजनिक उद्योग, यो जनताले बनाइदिएको उद्योग, हामीले बनाइदिएको उद्योग, हामीले बनाइदिएको संरचनाले धरान महानगरपालिका उपमहानगरपालिकालाई 1 करोड 50 लाख पुगिसक्यो भनेदेखि अब 5 वर्ष 25 करोड पुग्छ। यी यही हातहरूले बनाएको काम, यही श्रमदाताहरूले गरेको यो श्रमदानको कामले गर्दाखेरि र यसरी नै यो कामहरूलाई उहाँहरूले आइन्दा सपोर्ट गर्नुपर्छ र समर्थन पनि गर्नुहुनेछ। र अन्य कामहरू हामी धेरै गर्नु छ धरानमा, त्यस्ता कामहरूमा यहाँले साथ र सहयोग पनि पक्कै पनि गर्नुहुनेछ। त्यसको लागि आज थोरै दुई शब्द शुभकामना मात्रै राखिदिउँ। दुई शब्द, सरी, दुई शब्द भन्ने बानी साह्रो खराब छ, 100 शब्ददेखि नकाटाइदिनु, 100 शब्द काट्यो भने बन्द हुन्छ माइक। Thank you. दुई शब्द भन्ने बानी नराम्रो। ए गोपाल श्रेष्ठजी, सरी, उहाँ हुनुहुन्छ नवनिर्वाचित गोपाल श्रेष्ठजी, उद्योग वाणिज्य सङ्घको अध्यक्ष। Thank you sir.
सञ्चालकज्यू, मेयर हर्क साम्पाङज्यूको अभियन्तामा निर्मित श्रम संस्कृति पार्कहरूको मध्ये श्रम चौतारी पार्क श्रमका पिताका उद्घाटन समारोहका मेयर हर्कराज राईज्यू, धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेघाज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यू, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष धनदाई, हाम्रा राजेन्द्र भाइ र सम्पूर्ण यस आज यो उद्घाटनमा पाल्नुभएका श्रमदाताज्यूहरू र यस धरान 20 र 13 पर्दो रहेछ यो वार्ड 20 र 13 का जनसमुदायज्यूहरू, यो जुन पार्कहरू यो बनिएको छ, जुन आज धरान नगरपालिकाका मेयर साहबले जुन श्रम पिता हुनुहुन्छ, आज जुन यो धरानमा यो यत्रो ठुलो उहाँले एक्लो उहाँको उसले लागेर यत्रो श्रम देश विदेशबाट लगानी गराएर श्रम गराएर लगानी पनि लगाएर जुन यो बनेको छ, यो यसलाई हामीले हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घले यसलाई हामी हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र आउँदा दिनहरूमा हामी पनि सुनसरी उद्योग वाणिज्य सङ्घले उहाँको हरेक कार्यक्रममा हामी उहाँलाई साथ दिएर उहाँ हामी जानेछौँ। म पनि एउटा के भन्न चाहन्छु भने म पनि भर्खर निर्वाचित अध्यक्ष हो सुनसरी उद्योग वाणिज्य सङ्घबाट, म पनि सुनसरी जिल्लाबाट निर्वाचित भएको। म किनभने मलाई पनि व्यवसायले 72% मत दिएर मलाई निर्वाचित गराउनु भएको छ। त्यस्तै म मेयर साहब जस्तै मान्छे हो, म पनि एउटा केही काममा चाहिँ काम लाग्नुपर्छ भन्ने जस्तै काम पहिला गफभन्दा काम धेरै गर्नुपर्छ भन्ने सोचको मान्छे हो। तर जुन मेयर साहबले यो पार्कको लागि यति ठुलो काम गर्नुभएको छ, यसमा म हरेक ठाउँमा हरेक मेरो कार्यकालभरि उहाँलाई साथ दिनेछु भन्दै मेरो भनाइ सक्छु। धन्यवाद।
मन्तव्य अब धेरै छैन, अब धेरै केही छैन। म हाम्रो धरान उपमहानगरपालिकाका उपमेयर, हाम्रो धरानीवासीहरूको गार्जेन उहाँ हुनुहुन्छ आइन्द्र बेगाज्यू, उहाँलाई चाहिँ दुई शब्द राखेर शुभकामना व्यक्त गरिदिनु। दुई शब्द होइन, 100 शब्द। 100 शब्द।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो धरानको चर्चित मूर्तिकार कलाकार रोजन राईजी, यस कार्यक्रमको संयोजन गर्नुहुने मिना सिंहज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यसै गरी हाम्रो फर्स्ट लेडी आदरणीय निर्मला म्याम, यसै गरी सुनसरी उद्योग महासङ्घका अध्यक्ष, वर्तमान अध्यक्ष र नवनिर्वाचित अध्यक्षज्यू द्वय, यसै गरी वडा नम्बर 4 का अध्यक्षज्यू किराँत राई आयोगका सुनसरीका अध्यक्षज्यू, यो श्रम अभियानका विभिन्न टिमका अध्यक्ष प्रमुखज्यूहरू र यहाँ सरिक हुने उपस्थित सम्पूर्ण श्रमदाता मित्रहरू, पत्रकार साथीहरू र यो अभियानलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति आर्थिक भौतिक हरेक हिसाबको सहयोग गरेर चाहिँ नि यसलाई सफल बनाउन उपस्थित हुनुभएको सहभागिता जनाउनु हुने आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हाम्रो आदरणीय नगर प्रमुखज्यूको नेतृत्वमा धरानमा एउटा बृहत श्रम अभियान, जनसहभागिता अभियान सञ्चालन भइरहेको छ र त्यो सञ्चालन भइरहेको अभियानले विभिन्न किसिमका संरचनाहरू निर्माण गरिँदै आएको छ। त्यसको एउटा क्रममा यो श्रम चौतारी निर्माण भएको छ। म विशेष गरेर यो अभियानको नेतृत्वकर्ता नगर प्रमुखज्यूलाई म धन्यवाद बधाई दिन चाहन्छु र यो अभियानलाई सफल बनाउनका निम्ति धरान मात्र होइन, धरानभन्दा बाहिरका, नेपाल मात्र होइन, नेपालभन्दा बाहिरका आम जनसमुदायले धरानको अभियानलाई सम्मान गरेर जुन किसिमको पूर्वाधार निर्माण गर्नका निम्ति, श्रम अभियानलाई उत्प्रेरित गर्नका निम्ति जुन सहयोग गर्नुभएको छ, यी सम्पूर्ण दाताहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। र यो कामलाई परिणाममा निकाल्नका निम्ति अहोरात्र खट्नुहुने यहाँ टिमहरू हुनुहुन्छ। अघि मैले रोजनजी, मिना म्याम, यसै गरी थुप्रै थुप्रै यहाँ नाम छुट्टा थुप्रै कुदिराख्नु भएको छ विभिन्न अभियान सञ्चालन गरेर सम्पूर्ण मित्रहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, बधाई दिन चाहन्छु। हामी धरानलाई मिलेर अगाडि बढाउनुपर्छ।
धरानलाई मिलाएर अगाडि बढ्नुपर्छ, सबैको भूमिकालाई जोडेर अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ र नेतृत्वलाई सामूहिक रूपमा चाहिँ नि योगदान गरेर सफल बनाउनुपर्छ र नेतृत्वले पनि सामूहिक रूपमा योगदान गर्ने वातावरण बनाउँदै जानुपर्छ। आज नगर प्रमुखज्यूले त्यो भावनालाई जोडेर नेतृत्व गर्नुभयो र यसले परिणाम निक्लिरहेको छ। यो कुरा उहाँले नगर कार्यपालिका पनि गर्दै जानुहुन्छ र जाँदै हुनुहुन्छ भन्ने जाँदै हुनुहुन्छ। हामी यही चाहन्छौँ, धरानलाई हामी फुटेर होइन जुटेर एक बनाउन सक्छौँ, के अरे समृद्ध बनाउन सक्छौँ, सम्पन्न बनाउन सक्छौँ, यसको आधुनिकताको उचाइलाई अझै अगाडि बढाएर लैजान सक्छौँ। हामी एकले अर्कालाई सम्मान गरेरै धरानलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दछ र त्यसको नेतृत्व अहिले धरान उपमहानगरपालिकामा धराने जनताले नगर प्रमुखज्यूलाई जिम्मा दिएको छ र त्यो जिम्मेदारी उहाँले पुरा गरिराख्नु भएको छ। र हामीले हाम्रो तहबाट, उपप्रमुखको हैसियतबाट, वडाध्यक्षको हैसियतबाट, कार्यपालिकाको सदस्यको हैसियतबाट, नगरसभाको सदस्यको हैसियतबाट होस्टेमा हैसियत मिलाउँदा अगाडि बढ्ने जिम्मेदारी र दायित्व हामी सबैको हो र त्यसलाई जोड्ने दायित्व पनि नगर प्रमुखज्यूको हो र त्यो सँगसँगै आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको भूमिका पनि यसरी जोड्दै जायो भने परिणाम निक्लिँदै जान्छ भन्ने मलाई लाग्दछ। र म धेरै कुरा राख्न चाहन्न, अघि पनि भने यहाँ अघि रोजनजीले भन्नुभयो, यहाँ भाले छ, मेयर साहबले सुगाको खोल्नु भएछ, मैले चाहिँ पण्डाको गरेको छु, बिचरा भन्छ नि एकदम मायालाग्दो भन्छ के भन्छ क्या, के अरे त्यो रेड पण्डाको चाहिँ नि गरेको छु होइन। कसैले बाघको पनि उद्घाटन गर्नुभयो, कोहीले के के जे जे भए पनि यो पार्कभित्रमा के देख्दैछु भन्दा यहाँ अहिले नारा पनि छ, प्रकृति संस्कृति हामी यहाँ नजिकबाट देखिरहेका छौँ, हेर्नुहोस् होइन, सबै कुरालाई जोडेको छ यहाँनिर, सबै कुरालाई जोडेर चाहिँ नि चौतारीको निर्माण गरिएको छ। अब निर्माणकर्ता साथीहरूलाई म धन्यवाद दिँदै यो कार्यक्रममा निम्ता गर्नुभयो, मलाई बोल्ने अवसर प्रदान गर्नुभयो, आयोजक टिमलाई पनि म धन्यवाद दिँदै सबैबाट बिदा हुन्छु। नमस्कार, अभिवादन, धन्यवाद।